जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। नेप्सेको एनालाइसिस सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई टेक्निकल एनालाइसिस क्लासको बारेमा जानकारी दिन चाहे। यदि तपाईहरु टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर छ, त्यसको वाट्सएपमा मलाई म्यासेज गर्नुहोला। हाम्रो एक महिनाको बेसिकदेखि एडभान्ससम्मको टेक्निकल एनालाइसिस क्लासहरू चाहिँ आइतबारदेखि सुरु हुँदैछ। तपाईहरु स्क्रिनमा नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ। नेप्से चाहिँ 3000बाट करेक्सन आएपछि एउटा सार्प करेक्सन आयो, त्यसपछि हायर हाई र हायर लोको सिरिजमा यसरी हेर्नु त यो हायर हाई हायर लो हुँदै माथि गएको छ र एउटा यो हाई बनाएपछि यसलाई पनि लगभग हायर लो कन्फर्म गरेको स्थिति छ हैन। यो चाहिँ 2780 को लो बनाएको थियो। अब फेरि मार्केट जाँदाखेरि चाहिँ यो पहिलाको हाईभन्दा माथि जानेसम्म, जस्तै अघिल्लोचोटि यो हाई ब्रेक गरेर गयो, यो हाई ब्रेक गरेर गयो, यो हाई ब्रेक गरेर गयो, अब पनि यो हाई ब्रेक गरेर माथि जाने सम्भावना हुन्छ र माथि जाँदा गर्दा हामीले टार्गेट चाहिँ 3000 को राख्न सक्छौँ। यो 3000 को एरियामा हामीले टार्गेट राख्न सक्छौँ। अहिले हामीले रिसेन्ट बाई गरेको स्टकको चाहिँ स्टप लस भनेको 2780 भन्दा तल हुन्छ। तपाईँले हेर्नुभयो भने 2780मा मार्केट टच गरेको थियो, हामीले 2780 र योभन्दा तल बाइङ एरिया भनेको थियौँ होइन। यो पाल चाहिँ मार्केट करेक्सन हुँदा दुई दिन मात्र करेक्सन भयो, खासै धेरै घट्न मानेन। मार्केटमा, नेपालको मार्केटमा पोजिटिभिटीहरू चाहिँ छ। इन्टरनेसनल मार्केटहरूमा अलिक ठुलो करेक्सन भएको भए पनि होइन, युद्धको प्रभाव भएको भए पनि नेपालमा चाहिँ अहिले अब नयाँ सरकार बन्ने भन्ने बारेमा जोस छ र नयाँ सरकार आएर धेरै राम्रो काम गर्ला भनेर मान्छेलाई उम्मिद पनि छ। त्यो कारणले गर्दा पनि मार्केटमा राम्रो बढेको छ। आज एकदम ठुलो बुलिस क्यान्डल बनायो, कारोबारको रकम पनि एकदमै धेरै आएको छ। तपाईँले हेर्नु भने एक दिन सेलिङ आएको थियो 2900 पुगेपछि लगभग त्यो जति नै आज कारोबार भएको छ, अलिकति कम हो तर त्यत्तिकै कारोबार भएको छ। यदि अर्को दिन पनि कारोबार रकम बढ्न सक्यो आइतबार भने चाहिँ, आइतबार अथवा सोमबार चाहिँ योभन्दा धेरै कारोबार हुन सक्यो भने अथवा कारोबार रकम बढ्यो भने चाहिँ मार्केट 3000 जाने सम्भावना हुन्छ र 3000तिर तपाईँहरूले प्रोफिट बुक गरेर त्यसपछि फेरि करेक्सन आउँदा किन्न सक्नुहुन्छ। त्यसपछि आउने करेक्सन चाहिँ अब यो 2780 भन्दा माथिसम्मकै हुनसक्छ यदि बुलिस ट्रेन्ड कन्टिन्यू रह्यो भने। हामीले यो बिचमा बाई गरेको सेयरहरूको चाहिँ हामीले एकचोटि हुन त यो एरियामा प्रोफिट बुक पनि गरेका थियौँ होइन, अब फेरि यो बिचमा अलिअलि बाई गरेको छौँ। अब यो बिचमा बाई गरेको सेयरको चाहिँ हाम्रो टार्गेट भनेको 3000 हुन्छ। अब सर्ट टर्म ट्रेडै गर्ने हो हामीले नर्मल्ली होइन, किनभने सर्ट टर्म ट्रेड गर्ने हो, 15-20% प्रोफिटमा प्रोफिट बुक गर्ने हो होइन भने हामीले कहिलेकाहीँ चाहिँ धेरै प्रोफिट खोजेर बस्दा चाहिँ कहिलेकाहीँ आफूले किनेको सेयरमा 15% 18% प्रोफिट भइसकेको हुन्छ होइन, अनि प्रोफिट बुक नगऱ्यो भने फेरि घटेर त्यही प्रोफिट चाहिँ 7-8%मा आएर झरिदिन्छ, कहिलेकाहीँ किनेकै प्राइसमा झर्छ। त्योभन्दा हामीले लङ टर्म होल्ड गरिरहनुको साटो 15-16% होइन अथवा 10-12% भए पनि प्रोफिट चाहिँ महिनामा एकचोटि दुईचोटि गरिरहन सक्यो भने हाम्रो रिटर्न चाहिँ राम्रो हुने सम्भावना हुन्छ। त्यो भएर हामीले सानो सानो टार्गेटमा प्रोफिट बुक गर्दै फेरि तल करेक्सन आएको बेला किन्दै गर्नु ठिक हुन्छ र अर्को टार्गेट चाहिँ 3000 को आसपास हुन्छ। तपाईँहरूको प्रोफिट बुक गर्ने, त्यसपछि फेरि खस्दाखेरि तपाईँहरूले 2900 भन्दा तल आएपछि 3000 पुग्यो भने प्रोफिट बुक गर्ने, फेरि खस्दाखेरि 2900 भन्दा तल आयो भने फेरि बाइङ सुरु गर्न सकिन्छ सर्ट टर्मको लागि। अब त्यसको स्टप लस चाहिँ 2780 हुन्छ। हामीले यो रणनीतिमा जान सकिन्छ। अब इन्डिकेटरबाट हेऱ्यो भने मार्केट पोजिटिभै छ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट खसेको थियो होइन, फेरि अहिले अप्पर ब्यान्डको नजिक आएको छ। तपाईँको यो अप्पर ब्यान्डसँगै माथि ब्रेक गरेर जान्छ कि अप्पर ब्यान्डबाट रेजिस्टेन्स छ, त्यो एउटा महत्त्वपूर्ण कुरा हेर्नु होला। यदि खस्यो भने मिडल ब्यान्डमा सपोर्ट हुने सम्भावना छ पोजिटिभ मार्केटमा। आरएसआई 60 भन्दा माथि बस्छ भने चाहिँ मिडल ब्यान्डमा सपोर्ट हुन्छ, त्यो भनेको मार्केट खस्दा पनि 2725 को सपोर्ट हुने देखिन्छ। एमएसिडीमा बाई सिग्नल छ, हिस्टोग्राम पनि आज राम्रै भएको छ, इन्डिकेटरले राम्रै देखाउँछ। अब हामीले हप्ताको क्यान्डल हेर्ने हो भने चाहिँ मार्केट लगातार 3-4 हप्ता करेक्सन भएपछि 4 हप्ता लगातार हरियो क्यान्डल बनाएको छ र भोल्युम पनि बढ्दै गएको छ। यसरी हेर्दा तपाईँले योभन्दा अगाडि पनि विकली क्यान्डलमा हेर्यो भने महत्त्वपूर्ण घटेको ठाउँ चाहिँ 3000 को आसपासै देखिन्छ। त्यो भएर योभन्दा अगाडि 4 हप्ता लगाएर पुगेको थियो होइन, त्योभन्दा अगाडि पनि एक चाहिँ मार्केटमा ठुलो ट्रेन्ड आएर 3000 पुगेको थियो, फेरि पनि यो 3000मा चाहिँ लगातार प्राइस रिजेक्सन भएको छ, यसको सपोर्ट यहाँनिर छ होइन। 3000 पुगेपछि यो प्राइससम्मै आएको छ मार्केट, लगभग 2500 को आसपासतिरसम्मै आएको छ। फेरि मार्केट 3000 जान्छ। अब 3000बाट करेक्सन आउने सम्भावना त छ, यो रेजिस्टेन्स चाँडै ब्रेक गर्न गाह्रै छ। यदि यो ब्रेक गरेर गयो भने हामीले 3200 को रेजिस्टेन्स अर्को हेर्न सक्छौँ। यदि यहाँबाट करेक्सन आयो भने फेरि 2500 नआउला भन्न सकिन्छ होइन। मार्केटमा चाहिँ अहिले पोजिटिभ मुभमेन्ट हुन्छ। हुन त पहिला पनि यहाँनिर 3000 पुगेको बेला हेर्नु भोल्युमहरू राम्रै थियो, तर पनि करेक्सन त आयो। अब यसपालि पनि करेक्सन फेरि 3000 पुगेर यो 2500 को एरियामा आउला भन्न चाहिँ सकिँदैन। अलिकति हायर लो बनाएर होइन 2800तिरबाट अथवा 2900 भन्दा अलिकति तल आएर फर्किने सम्भावना पनि हुन्छ। त्यस्तो स्थितिमा चाहिँ अर्कोचोटि चाहिँ यही पाल नकटेर, किनभने तपाईँको यहाँ 2500देखि 3000 जाँदा कट्न सकेको छैन, फेरि 2500बाट हिट भएको कट्न सक्न गाह्रै छ यो पाल चाहिँ। तर तपाईँको एकचोटि करेक्सन आएर फेरि यो 2800तिर होइन, 2750, 2800, 2780 कुनै एरियामा सपोर्ट लिएर अनि फेरि अर्कोचोटि माथि गयो भने चाहिँ त्यो बेलामा चाहिँ यो हाई ब्रेक गर्ने चान्स हुन्छ। पहिलोचोटि यहीचोटि एटममा ब्रेक नगर्ला, एकचोटि फेरि अलिकति तल हायर लो बनाएर अनि त्यसपछि ब्रेक गर्ला भने यो चाहिँ इक्वल लोबाट आएको छ। अनि यो ब्रेक गरेपछि अर्को रेजिस्टेन्स 3200मा हुनसक्छ। त्यो भएर हामीले प्लानिङ भनिसक्यो, 3000मा केही प्रफिट बुक गर्ने, 2900भन्दा तल आएपछि बिस्तारै बाइङ गर्ने, अनि त्योभन्दा अर्कोचोटिको टार्गेट चाहिँ हामीले 3200 राख्न सक्छौँ। अहिले सिधै 3200को लागि कुर्नुभन्दा पनि 3000मा सर्ट टर्म प्रफिट बुक गर्नु ठिक हुनसक्छ। मैले तपाईँहरूलाई थोरै थोरै प्रफिट बरु महिनामा एकचोटि दुईचोटि लिइरहने होइन, धेरै प्रफिट कुरेर बस्दा चाहिँ फेरि प्रफिट सिद्धेर किनेको एरियामा सेयर आउने सम्भावना हुन्छ। अहिले चाहिँ धेरै यस्तो जोखिमहरू देखिएको छ, मैले तपाईँहरूलाई त्यो जानकारी गराउन चाहेँ। नेप्से एनालाइसिस पछि एउटा स्टकको स्टक एनालाइसिस प्रस्तुत गर्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउन सक्नुहुनेछ। आज चाहिँ हामीले सिबिबिएल छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको एनालाइसिस गर्न गइरहेको छौँ। छिमेक लघुवित्त चाहिँ नेपालको सबभन्दा ठुलो र स्टेबल लघुवित्तहरूमध्ये हो। यसलाई चाहिँ नेपालको इन्भेस्टरहरूले नेपालको ब्लू चिप माइक्रो फाइनेन्स पनि भन्ने गरेको पाइन्छ। यसको कारण भनेको यसको धेरै वर्षदेखि स्टेबल कमाइ छ, डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ र यसको प्राइस हिस्ट्री हेर्ने हो भने तपाईँले अन्तिम 2-3 वर्ष 4-5 वर्षदेखि लगानी गर्ने लगानीकर्ताले यसमा खासै घाटा खानु परेको छैन। करेक्सन आउँदा पनि त्यस्तो डिप आएको छैन र मार्केट ग्रोथमा केही न केही ग्रोथ दिइहाल्छ र प्रत्येक साल डिभिडेन्ड हिस्ट्री पनि राम्रो भएको हुनाले यसलाई हामीले ब्लू चिप नै भन्न सक्छौँ। छिमेक लघुवित्त चाहिँ महिला र गरिबहरूलाई चाहिँ वित्तीय सहयोग स्वरूप ऋण उपलब्ध गराउने संस्था हो। यसको मिसन भनेको चाहिँ महिला र गरिबलाई खास गरी आर्थिक प्रगतिमा ऋण उपलब्ध गराएर सहयोग गर्नु रहेको छ। छिमेक लघुवित्त चाहिँ 69 जिल्लामा पुगिसकेको छ भने 197 भन्दा धेरै ब्रान्च रहेको छ र 4 लाखभन्दा धेरै कर्मचारी योसँग आबद्ध छन्। भनेपछि यो चाहिँ एउटा ठुलो नेटवर्क भएको एउटा ठुलो लघुवित्त कम्पनी हो। छिमेक लघुवित्तको चाहिँ प्रमोटरहरूमा Nabil bank, Global IM bank, Himalayan bank जस्तो प्रमोटरहरू भएको हुनाले यसलाई चाहिँ स्ट्रङ प्रमोटरको ब्याकिङ भएको संस्था भनेर पनि हामीले बुझ्न सक्छौँ। हामीले यसको चाहिँ केही मुख्य फाइनेन्सियल डाटाहरू हेर्न सक्छौँ। पेड अप क्यापिटल चाहिँ बोनसको कारणले बढेको छ होइन, 3.6 अरब भएको छ पेड अप क्यापिटल। रिजर्भ पनि 9% बढाउन सकेको छ भने कस्टमरबाट डिपोजिट पनि 17%ले बढाएको छ भने ऋण लगानी पनि बढाएको छ। लगभग यसको कोर बिजनेस चाहिँ बढेको नै देखिन्छ। यसको चाहिँ इन्ट्रेस्ट इन्कम ब्याज आम्दानी पनि बढेको छ। यसको मुख्य बिजनेसबाट हुने आम्दानी यही नै हो होइन, त्यो भएर नेट इन्ट्रेस्ट इन्कम पनि 7%ले बढेको हेर्न सक्नुहुन्छ। प्रफिट 12%ले बढाउन सकेको छ। इपिएस पनि अघिल्लो सालको तुलनामा उस्तै उस्तै नै आएको छ, लगभग 31को इपिएस चाहिँ हामीले राम्रो मान्न सक्छौँ। बुक भ्यालु पनि यसको 233 भन्दा बढिरहेको छ। त्यसै गरी यसले चाहिँ एनपिएल पनि पहिलाको भन्दा अलिकति बढेको छ, तैपनि 2.45को एनपिएल चाहिँ हामीले धेरै नराम्रो भन्दैनौँ। नेपालको हकमा कतिपय माइक्रो फाइनेन्सको त 8-9% माथि छ भनेपछि यो चाहिँ एनपिएल अलिकति बढेको चाहिँ हो, तर त्यति नराम्रो छैन। त्यसै गरी हामी सिबिबिएलको डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने यसले चाहिँ गएको साल 25% दिएको थियो होइन, 12.5 बोनस र 12.5 क्यास गरेर। त्योभन्दा अघिल्लो साल 15% दिएको थियो, 8% र 7% गरेर 15 दिएको थियो। त्योभन्दा अघिल्लो साल पनि 10% क्यास र 5% बोनस। यसले चाहिँ प्रत्येक साल बोनस र क्यास डिभिडेन्ड मिलाएर दिएको छ। अनि तपाईँले अन्तिम 4-5 वर्षको हेर्नुहुन्छ भने म्याक्सिमम् 30% र मिनिमम पनि 15% चाहिँ दिएको छ। अहिले पनि राम्रो इपिएस छ, डिस्ट्रिब्युटेबल प्रफिटहरू पनि बढेको छ। त्यो भएर तपाईँले आउने साल पनि यसले चाहिँ 15%भन्दा माथि डिभिडेन्ड दिन्छ भनेर आश गर्न सक्ने ठाउँ छ, 30%सम्म दिने सम्भावना रहन्छ। यसको भ्यालुएसनको कुरा गर्नुपर्दा पीबाट हेर्दा चाहिँ अलिकति हाई भ्यालुएसन देखिए पनि बुक भ्यालुहरू राम्रो छ होइन, फाइनेन्सियल पर्फर्मेन्स राम्रो छ। त्यो भएर हामीले यसलाई स्ट्रङ माइक्रो फाइनेन्स भन्न सक्छौँ। छिमेक लघुवित्तको चाहिँ बिजनेस मोडलको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ सानो उद्यमीहरूलाई ऋण उपलब्ध गराउने र आफ्नो सदस्यहरू मार्फत डिपोजिट पनि यसले लिन सक्छ ब्याङ्कहरूको जस्तै। र यसको आम्दानी भनेको इन्ट्रेस्ट इन्कम मुख्य आम्दानीको स्रोत हो भने यसले अलिअलि इन्भेस्टमेन्टहरू पनि गर्न पाउँछ र गरेको छ, त्यो इन्भेस्टमेन्टबाट पनि केही आम्दानी हुने गर्दछ। समग्र हामीले यसको प्रफिट एन्ड लस ब्यालेन्स सिटहरू हेऱ्यो भने चाहिँ राम्रै कम्पनी देखिन्छ र तपाईँले यसको बिजनेस ग्रोथ हेर्नुभयो भने चाहिँ अन्तिम 5 देखि 10 वर्षको बिजनेस ग्रोथ हेर्दा चाहिँ 11-12% को आसपास यसले बिजनेस चाहिँ प्रत्येक साल बढाउँदै गइरहेको छ, जसलाई चाहिँ हामीले राम्रो नै सङ्केत मान्न सक्छौँ। अब हामी सिबिबिएलको टेक्निकल चार्ट एनालाइज गर्दैछौँ। यसमा चाहिँ हाम्रो कुन एरिया बाइङ एरिया हुनसक्छ र प्रफिट बुक गर्ने र स्टप लस गर्ने एरियाहरू के हुनसक्छ भन्ने विषयमा छलफल गर्छौँ। यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनमा लगातार मेन्टेन गरिरहेको छ, ट्रेन्ड लाइनभन्दा माथि माथि नै टिकेको छ र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने ट्रेन्ड लाइनको नजिकै छ भनेपछि बाइङ एरिया नजिकै हुन्छ। तपाईँको यो ट्रेन्ड लाइनभन्दा तल स्टप लस हुन्छ। स्टप लस भनेको तपाईँको 910तिर स्टप लस हुन्छ होइन, यहाँ 910 मैले लेखिराखेको छु। अब तपाईँको प्रफिट बुक गर्नु पऱ्यो भने 1015 चाहिँ दुईचोटि मार्केट 3000 पुग्दा यो 1015 पुगेको थियो, फेरि पनि मार्केट पुग्दा चाहिँ यो 1015 पुग्ने अथवा यो पनि ब्रेक गरेर जाने सम्भावना दुइटै रहन्छ। तर हामीले 1000 भन्दा माथि गएपछि प्रोफिट बुक गर्ने हो भने पनि यहाँबाट तपाईँले 935 अथवा 930मा किन्नुभयो भने 1015सम्म जाँदा यहाँबाट तपाईँको लगभग 70 80 90 रुपियाँको प्रोफिट हुने भयो। यहाँबाट स्टप लसै गर्नु पऱ्यो भने 20 रुपियाँको अथवा 25 रुपियाँको मात्र स्टप लस हुन्छ। त्यो भएको कारणले गर्दा रिस्क रिवार्ड रेसियो त्यसमा फेभरमा छ। अहिले पनि बाइङ एरियाको नजिकै छ, किनभने यो ट्रेन्ड लाइनलाई लगातार यसले मेन्टेन गरिरहेको भएर तपाईँहरूको बाइङ एरियाको नजिक छ। धेरै ठुलो प्रोफिट चाहिँ होइन, सर्ट टर्म ट्रेडको लागि हामीले थोरै थोरै प्रोफिटमै ट्रेड गर्ने हो भने चाहिँ एउटा अपर्च्युनिटी छ। र यसको फाइनेन्सियल राम्रो भएको, सस्ता भएको हुनाले यसमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने हिसाबले, बोनस डिभिडेन्ड खाने हिसाबले गर्दा पनि यसले राम्रो डिभिडेन्डहरू हिस्ट्री छ होइन, राम्रो डिभिडेन्ड दिइराखेको छ। इन्भेस्टमेन्टको लागि पनि राम्रो हुन्छ र सर्ट टर्म ट्रेडको लागि पनि धेरै बढिसकेको छैन। एरिया अफ भ्यालु अथवा बाइङ एरियाको नजिक भएको हुनाले तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। तपाईँहरूलाई जानकारी गराउन चाहेँ, यो चाहिँ सेयर खरिद बिक्रीको लागि सल्लाह सुझाव चाहिँ होइन। यो भिडियोको आधारमा मात्र सेयर खरिद बिक्री नगर्नुहोला, आफूले पनि रिसर्च गर्नुहोला, किनभने घाटा नाफा जे भयो भने तपाईँहरूकै हो होइन, तपाईँलाई हेरेर भिडियो हेरेर भनेर दोष लाउन पाउनुहुन्न। यति भन्दै तपाईँहरूलाई फेरि पनि क्लासको बारेमा जानकारी दिन चाहन्छु। आइतबारदेखि हाम्रो टेक्निकल एनालाइसिसको नयाँ क्लासहरू सुरु हुँदैछ। बेसिकदेखि एडभान्ससम्म हुन्छ। नयाँहरूले पनि सेयर बजारमा एकदम बेसिकदेखि सिक्न सक्नुहुनेछ र त्यो क्लासमा सहभागी हुनको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा मलाई म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।